देश विदेशमा छरिएर रहनुभएका तपाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यस आर्य अमृत युट्युब च्यानलमा। आज मैले चर्चा गर्न गएको विषयवस्तु रहेको छ, केही दिन अघि भारतले जुन आफ्नो नक्सामा नेपालको भूमि लिपुलेख र नालापानीलाई आफ्नो नक्सामा गाभेर भारतीय भूमि भनेर जुन परिभाषित गरेको छ, यसका सन्दर्भमा विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट, विभिन्न व्यक्तिहरूले टीका टिप्पणी गरिरहेको अवस्थामा मैले पनि आफ्नो व्यक्तिगत धारणा यस भिडियो मार्फत हजुरहरू समक्ष राख्न जाँदैछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस आर्य अमृत युट्युब च्यानललाई सब्सक्राइब गरी बेल घन्टीमा थिच्न नभुल्नुहोला। त सुरु गरौँ। विगतका दिनहरूदेखिबाट हामीहरूले हेर्ने हो भने नेपालमा ठुला ठुला सङ्घर्षका दिनहरू चाहिँ, ठुला ठुला सङ्घर्षका यात्राहरूबाट चाहिँ नेपाल गुज्रदै अगाडि बढेको हामीहरूलाई सर्वविदितै छ। विगतका दिनहरूमा हामीहरूले हेर्ने हो भने जुन हिसाबले सशस्त्र द्वन्द्व भनेर चाहिँ जुन माओवादीको जनयुद्ध सुरु भयो, त्यस अवस्थालाई हामीहरूले हेर्ने हो भने माओवादीकालीन अवस्थामा जुन हिसाबले प्रचण्डले सुरुङ युद्ध भारतसँग गर्ने भनेर जुन हिसाबले त्यो जुन नेपाली जनतालाई चाहिँ जुन आक्रोश भराएर चाहिँ त्यस सशस्त्र आन्दोलन चाहिँ सफल बनाएर जुन सडकदेखिबाट चाहिँ एउटा महल, आलिसान महलसम्म पुग्नका निमित्त उहाँले जुन सिँढी बनाउनु भयो, अहिलेको अवस्थामा हामीहरूले हेर्ने भने भारतले जुन हिसाबले बलमिचा प्रवृत्ति देखाउँदै नेपालको भूमिहरू चाहिँ यसरी एकपछि अर्को अतिक्रमण गर्ने तथा यसरी आफ्नो नक्सामा राखिरहँदाखेरि तिनै भारतसँग सुरुङ युद्ध गर्ने भन्ने नेताहरू कुन दुलोभित्र पसेका छन्, ती कुन दुलोभित्र पसेका छन्, ती तमाम ती नेताहरूलाई मेरो यो प्रश्न हो कि यदि तपाईँहरू नेपाली हो भने नेपालीको अस्मितामाथि, नेपालीको जुन अस्तित्व छ, नेपाल भनेको हाम्रो देश भनेको हाम्रो अस्तित्व हो। यदि देश रहन्छ भने हामी रहन्छौँ, यदि देशै रहँदैन भने हामी कसरी रहन्छौँ? हाम्रो अस्तित्व नामेट पारिँदैछ। हामीहरूलाई चाहिँ भोलिका दिनमा चाहिँ भारतीय बनाउन खोजिँदैछ, भोलिका दिनमा चाहिँ नेपालीको चाहिँ आफ्नो अस्तित्व मेटाउन खोजिँदैछ। यो अवस्थामा आइपुग्दासम्म चाहिँ हिजो चाहिँ सुरुङ युद्ध गर्ने भन्ने ती नेताहरू कुन दुलोमा छिरेका छन्? ती नेताहरू चाहिँ कुन दुलोमा छिरेका छन्? जब जब चाहिँ भारतले आफ्नो असली चरित्र देखाउँदछ तब तब नेपालका नेताहरू चाहिँ कुनै दुलोभित्र लुकेको अवस्था रहन्छ। हिजोका दिनहरूदेखिबाट हामीहरूले हेर्ने भने नेपालीहरूलाई चाहिँ, हामी नेपालीहरूलाई चाहिँ सोचेर नेताहरूले चाहिँ के केसम्म गरेका छन् भन्ने कुरो तपाईँहरूलाई सर्वविदितै छ। यो हिसाबमा मैले भनिरहँदाखेरि मलाई राजावादीको बिल्ला भिराइन्छ, मण्डलेको बिल्ला भिराइएला, धेरै बिल्ला भिराइएला, तर मैले यहाँनिर बताउन खोजेको कुरो यति मात्र हो कि हामीहरूले यस समयमा कुनै नेताको पुच्छर भएर, कुनै पार्टीको भक्त भएर बसेर नेपाल समृद्ध बन्ने छैन। नेपालमा जुन हिसाबले चाहिँ आक्रमण भइरहेको छ, एकपछि अर्को हाम्रो सीमा अतिक्रमणका घटनाहरू आइरहेको छ, यो चाहिँ हामीहरू यिनै पार्टीका अन्धभक्त हुन भएको कारणले चाहिँ यी घटनाहरू घटिरहेको छ। विगतका दिनहरूदेखि हामीहरूले हेर्ने हो भने पार्टीका नेताहरूले देशै डुबान गरेर, तराईका कैयौँ जिल्लाहरू डुबान गरेर चाहिँ भारतलाई बिजुली निकाल्न चाहिँ सम्झौताहरू गरिरहेका छन्। नेपालका कतिपय भूभागहरू चाहिँ भारतको नाममा बुझाएर चाहिँ आफूलाई चाहिँ नेपालीहरूलाई चाहिँ यति शास्ति दिएका छन्। तपाईँहरूले हेर्न सक्नुहुनेछ सुस्तामा कस्तो दर्दनाक अवस्था छ सुस्तावासीको। त्यहाँनिर भारतीय सेना आएर, भारतीय प्रहरी आएर नेपालीहरूलाई कति दुःख दिने गरेको छ, तपाईँहरूलाई सर्वविदितै छ। यो किन भइरहेको छ त? नेपालका पार्टी सञ्चालन गर्ने ती व्यक्तिहरू चाहिँ किन यस सन्दर्भमा बोल्दैनन्? किन नेपालीहरूले शास्ति भोगिरहेका छन्? किन नेपालीहरू चाहिँ एक आपसमा फुटमा विभाजित भएका छन्? किनभने हामीहरू पार्टीका अन्धभक्त भयौँ, पार्टीको पछाडि भाग्यौँ, पार्टीको निर्देशनमा चल्यौँ, नेताको पुच्छर भयौँ। त्यो हिसाबले गर्दाखेरि देशमा यस्ता समस्याहरू आइरहेको छ। हामीहरू एकजुट नहुँदाखेरि सुस्तावासीहरू रुँदैछन्। हामीहरू पार्टीको निर्देशन कुरेर बसिरहेको अवस्था छ। पार्टीले जुन निर्देशन गर्छ त्यो आधारमा चाहिँ हामी अघि बढ्ने भनेर त्यो अवस्थामा हामीहरू बसिरहेको अवस्था छ। यो अवस्थालाई हामीहरूले हेर्ने हो भने एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, के सुस्तावासी ती नेपाली होइनन्? के लिपुलेखवासी ती नेपाली होइनन्? के नालापानीका ती नेपाली होइनन्? किन उनीहरूलाई समस्या आज आइरहेको छ? भारतीय सेना प्रहरी चाहिँ नेपालको बोर्डरभित्र छिरेर चाहिँ उनीहरूले चाहिँ हाम्रा नेपालीहरूलाई चाहिँ कति दर्दनाक अवस्था, कति भयावह अवस्था चाहिँ सिर्जना गरिरहेका छन्। तर पनि हामीहरूले उनीहरूलाई सहायता गर्न चाहिँ कुनै पनि हामीहरूले ती सहायताको नाममा चाहिँ कुनै पनि कार्यहरू गरिरहेका छैनौँ। हामीहरू केवल त पार्टीले कुनै निर्देशन गर्यो भने, नेताले कुनै चाहिँ बाटो देखायो भने त्यसको पछि मात्रै दगुरिरहेको अवस्था छ। त्यो कहिलेसम्म यो अवस्था रहिरहने? यदि भारतको यस्तै बलमिचा प्रवृत्ति त यस्तै रहिरहने हो भने नेपालका कैयौँ भूभागहरू भारतीय भूमिमा गाभिनेछ र हामीहरू नेपाली स्वयं आफैले आफैलाई भारतीय भन्न बाध्य बनिने अवस्था आउँदैछ। त हामीहरूले यो ठन्डा दिमागले सोचौँ, आजभन्दा भोलिभन्दा दिनौँ पछि हामीहरूले हेर्ने भने भारतको जुन बलमिचा प्रवृत्ति, हेपा प्रवृत्ति बढ्दो रूपमा रहेको छ, हाम्रा सीमा अतिक्रमण चाहिँ बढ्दो रूपमा रहेको छ, हाम्रा जमिनहरू, हाम्रा चाहिँ नेपालका भूमिहरू चाहिँ एकपछि अर्को गर्दै भारतीय भूमिमा चाहिँ रूपान्तरित हुँदैछ, भारतीय नक्सामा गाभिँदैछ। यो अवस्था आइरहँदा पनि हामीहरू मौन छौँ। हामीहरू कुनै पार्टीले चाहिँ केही गर्ला भनेर नेताहरूको भरमा बसेका छौँ, तर नेताहरूले केही पनि गर्दैनन् साथीहरू। नेताहरूले केवल गर्छन् त आफ्नो व्यक्तिगत स्वार्थका निमित्त गर्दछन्। त्यो हामीहरूलाई विगतका दिनहरूदेखिबाट आजसम्म हेर्ने हो भने त्यो सर्वविदितै छर्लङ्ग ऐनासरी छर्लङ्ग भएको छ। नेताहरूले जुन हिसाबले हाम्रा कैयौँ कैयौँ हाम्रा चाहिँ नालाहरू बेचेर खाए, हाम्रा सुस्ता बेचेर खाए, के के बेचेर खाए, कल कारखाना सबै बेचेर खाए, त्यो हामीहरूलाई सर्वविदित छ। हामीहरूले चाहिँ यो सबै चाहिँ अहिले चाहिँ मैले तपाईँहरूलाई बताइरहने हो भने म आफैलाई चाहिँ यति धेरै पीडा हुन्छ कि म त्यो बताउन नसक्ने अवस्थामा हुनेछु। किनकि एकपछि अर्को गर्दै नेपालीहरूको टाउकामा चाहिँ एकपछि अर्को गर्दै लाखौँको ऋण चाहिँ नेताहरूले थोपर्दैछन्। यो मैले भनिरहँदाखेरि मलाई राजावादीको बिल्ला भिराइने, मण्डलेको बिल्ला भिराइने, जुन हिसाबले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ भ्रष्टाचार र व्यतिथिको विरुद्धमा जुन आवाज उठायो, त्यो आवाज उठाएकै भरमा चाहिँ उसलाई एउटा राजावादी र एउटा मण्डलेको बिल्ला भिरायो। त्यसै अवस्थाले चाहिँ भोलिका दिनमा चाहिँ मैले यो बोलिरहँदाखेरि मलाई पनि त्यो बिल्ला भिराइन्छ, मलाई थाहा छ, राम्रोसँग थाहा छ। तर हामीहरूले चाहिँ कहिलेसम्म चाहिँ पार्टीको अन्धाभक्त भएर पार्टीको चाहिँ एउटा गुलामी गरेर नेताहरूको चाकरीबाज गरेर चाहिँ चल्ने त कहिलेसम्म हामीहरूले चाहिँ यसरी नै अघि बढ्ने? एक नेपालीलाई चाहिँ दुःख पर्दाखेरि हामीहरूले चाहिँ साथ सहयोग र समर्थन गर्न नसक्ने यो अवस्था कहिलेसम्म रहने? यदि नेपालै नरहने हो भने के को पार्टी, के को नेपाली, के को नेपालीपन, सबै सिद्धिन्छ साथीहरू। त्यस हिसाबले गर्दाखेरि हामीहरूले पार्टीको होइन, अब नेपालको बारेमा सोच्नु आवश्यक छ। नेपालमा जुन हिसाबले चाहिँ भारतको अतिक्रमण बढ्दै गएको छ, भारतले चाहिँ सीमा अतिक्रमण गरिरहेको छ, आफ्नो नक्सामाथि नेपाली भूमि गाभिरहेको छ, त्यो हिसाबले जुन हिसाबले चाहिँ भारतले चाहिँ आफ्ना चाहिँ अतिक्रमणका चाहिँ घटनाहरू एकपछि अर्को गर्दै बढाउँदै लगिरहेको छ, यसका विरुद्धमा चाहिँ हामीहरू चाहिँ अब जहाँ जे जुन अवस्थामा हामीहरूले सक्छौँ त्यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ यसको विरुद्धमा जाग्नु आवश्यक छ। सक्नेले चाहिँ फिल्डमा गएर बोल्ने, नसक्नेले यस्तै सामाजिक मिडियाहरूमा बोल्ने, जसरी आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ त्यसरी आफ्नो भूमिका निर्वाह गरौँ। यति गरेमा मात्रै चाहिँ हामीहरूले आफ्नो नेपालीको चाहिँ जुन कर्तव्य दायित्व चाहिँ निभाएको भन्ने चाहिँ महसुस गर्न सक्दछौँ। यदि हामीहरूले यस्तो अवस्थामा पनि मौन रहने हो भने भोलिका दिनमा चाहिँ जुन नेपालीको जुन हामीहरूले नेपाली आफैले आफैलाई नेपाली भनेर गर्व गर्ने अवस्था त्यो गुम्नेछ। त्यो अवस्थामा चाहिँ हामीहरूले आफैले आफैलाई धिक्कारेर त्यो हाम्रो नेपालीपन चाहिँ फिर्ता हुने छैन। तपाईँहरूलाई यो चाहिँ कुनै मजाकको विषय होइन, यो एकदम गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि एकदम एकदम गम्भीरताको साथमा चाहिँ यसलाई लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै जुन हिसाबले भारतले आफ्नो अतिक्रमणको चाहिँ शैली चाहिँ बारम्बार बढाउँदै लगिरहेको अवस्थामा चाहिँ जुन हिसाबले हामीहरू चाहिँ एकजुट भएर चाहिँ अब यसका विरुद्धमा जाग्नु आवश्यक छ। सबैले आफ्नो स्थानदेखिबाट गाउँ, समाज, बस्ती, सहर सबै स्थानबाट चाहिँ भारतीय अतिक्रमणका विरुद्धमा चाहिँ आवाज उठाउँ, नेपाली झन्डा लिएर यसका विरुद्धमा चाहिँ नाराबाजी लगाउँ। जुन सरकारले चाहिँ यसको विरुद्धमा चाहिँ आवाज उठाउन सक्दैन, चुप लाएर मौन समर्थन गरिरहेको छ, सरकारलाई चाहिँ दबाब दिउँ।
यसका निमित्त हामीहरू अग्रसर रहौँ। यिनै विषयवस्तुहरूलाई तपाईँहरू समक्ष राख्दै अन्य भिडियो हजुरहरू समक्ष लिएर आउने बाचाको साथमा यो भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय स्वाभिमान, जय राष्ट्रवाद, जय नेपाल।